ल साथीहरू, तपाईहरुलाई फेरि मैले आज क्लास लिएर आएको छु। अन्त हामी आज पढ्छौँ फेरि है त। मैले तपाईहरुलाई दिनको दुईटा दुईटा क्लास गराइरहेको छु। तपाईहरुले राम्रोसँग मेहनत साथ पढ्नुभयो भने तपाईहरु कोरिया छिटै पुग्नुहुनेछ। ल आजको क्लास हामी सुरु गर्छौँ है त। तपाईहरुलाई आजको क्लासमा रहेको छ, हामी 50 नम्बरमा पुगिसकेका छौँ ग्रामर। आज के छ भन्दाखेरि भर्ब है, भिएसटी प्लस गिरुल फारादा भन्ने छ है त। गिरुल फारादा, भिएसटी को दा हटाउने, गिरुल जोड्ने अनि फारादालाई फेरि के गर्ने हो, भिएसटी गरेर वाक्य पुरा गर्ने हो। गिरुल फारादा ने कामना गर्नु अथवा कामना गर्नु अथवा अनुरोध गर्नु भन्ने टाइपको हुन्छ यसले त। यस्तो कामना गर्दछु, राम्रो होस् भन्ने पोजिटिभ टाइपमा कुनै कुरा चाहिँ यस्तो होस् भन्ने कामना गर्छु भन्दाखेरि गर्दा के गरिन्छ कोरियनमा चाहिँ गिरुल फारादा है त। तपाई सक्सेस होस् भन्ने अपेक्षा गर्दछु अथवा सक्सेस होस् भन्ने म के गर्छु, कामना गर्दछु भन्छौँ नि हामी, हो त्यस्तै भन्नुपर्दाखेरि कोरियनमा के भन्छ अरे, गिरुल फारादा भन्ने लाउनु पर्ने रहेछ ल हेर्नु त। केमा, भिएसटीमा। खनगाङ हादा भनेको के हो, स्वस्थ हुनु है। यो के हो, खनगाङ हादा भर्ब हो, स्वस्थ हुनु। हादाको दा हट्यो हैन, हादाको दा हट्यो। अब यो सी कहाँबाट आयो भन्ने कुरा आयो हैन त। यो सीको चाहिँ एउटा के हुन्छ भन्दाखेरि भिएसटी प्लस उसी भन्ने ग्रामर हामीले पढिसक्यो कि पढ्न बाँकी छ, त्यो उसी है। फाचिम छ भने पुरै उसी लाउने, छैन भने सी लाउने। यसको अर्थ चाहिँ के हुन्छ भन्दाखेरि आदरार्थी बनाउँछ। केलाई? आदरार्थी बनाउँछ है। भर्बलाई आदरार्थी बनाउने कामले केले गर्छ, सिउसी। आदरार्थी भनेको के हो भन्दाखेरि खानुलाई अब खानु के अरे खाइसिनु, जानुलाई गइसिनु, हिँड्नुलाई हिँडिसिनु, बस्नुलाई बसिसिनु, यस्तो भन्ने टाइपको हाम्रो आइस्यो गइस्यो बोल्छ नि, हो त्यो टाइपको बनाउँछ। केले, भिएसटीमा यदि फाचिम छ भने उसी जोडेको छ र फाचिम छैन सी जोडेको छ भने के बनाउँछ अरे, त्यो भर्बलाई चाहिँ आदरार्थी बनाउने काम गर्छ है त। ल यहाँ तपाईँलाई त्यही जोडेको छ भने त खनगाङ हादा भनेको के अरे, स्वस्थ हुनु, अनि के जोडेको छ, सी जोडेको छ भनेको स्वस्थ भइसिनु होइन त, अथवा स्वस्थ रहनु अथवा स्वस्थ बस्नु, स्वस्थ रहिसिनु, यस्तो भन्ने टाइपको। त्यो अलिक धेरै भास्ट हुन्छ, त्यही भएर चाहिँ मैले स्वस्थ रहन भनेको छु यहाँ। खनगाङ हाँसिगी, खनगाङ हाँसिगी रोल फारामनिदा भनेको स्वस्थ रहन कामना गर्दछु भनेको तपाईँ के हो, स्वस्थ बस्नुहोस् भन्ने मेरो कामना छ भन्ने टाइपको भयो नि त। खनगाङ हाँसिगी रोल, यहाँ दुईचोटि भिएसटी रहेको छ है। हादाको दाटा सी हालेको छ, यो सी उसी जोडेको छ, अनि त्यसपछि फेरि के लागेको छ, गी लागेको छ, दुईटा ग्रामर लागेको छ। खनगाङ हाँसिगी रोल फारामनिदा, स्वस्थ रहन के गर्छु, कामना गर्दछु। अर्को छ हेर्नु त, सिहम भनेको के हो, परीक्षा है, इक्जाम। सिहमे परीक्षामा, अनि हाप्के खादा भनेको के हो, पास हुनु। हाप्के खादा, हादाको दा हट्यो, के लाग्यो, गिरुल लाग्यो। हाप्के घागिरुल फारामनिदा, ल परीक्षामा पास हुन कामना गर्दछु अथवा तपाईँ परीक्षा पास गर्नुहोस् भन्ने के छ, मेरो कामना छ भन्ने टाइपको है त। ल खनगाङ हाँसी सिहमे परीक्षामा हाप्के घागिरुल पास हुन फारामनिदा कामना गर्दछु अथवा तपाईँ परीक्षामा पास होस् भन्ने मेरो के छ, कामना छ भन्ने टाइपमा है त अर्थ आउँछ। तपाईँलाई अर्को छ हेङबोकान, हेङबोक हादा भने खुसी हुनु है। हेङबोक हादा भने के अरे, खुसी हुनु। यो केमा पर्यो, विशेषण भर्बमा पर्यो हैन त, क्वालिटी भर्बमा पर्यो। त्यही भएर के हो, नाउनले के बनायो, यसलाई विशेषता बनायो। खुसी हुनुलाई के बनायो, खुसी बनायो है त। हेङबोकान खुसी, अनि खाजङुल, खाजङ भनेको परिवार है। हेङबोकान खाजङुल खुरी के अरे खुसी परिवार। अनि इरुसिगी, इरुसिगी फारामनिदा भनेको तपाईँको परिवार चाहिँ के होस्, खुसी परिवार बनोस्, यस्तो है त। यस्तो भन्ने टाइपको अर्थ हो, तर त्यो अलिक लाउन यसको अर्थ चाहिँ के आउँछ, खुसी परिवार हुन अनुरोध गर्दछु भन्ने टाइपको के हुन्छ नेपाली अर्थ। मैले उल्था गर्ने। इरुदा भनेको पुरा हुनु क्या, पुरा हुनु, त्यही भएर के लागेको, पुरा हुन अनुरोध गर्दछु भनेर बनाइदिएको है त। यसको के हुन्छ, तपाईको परिवार चाहिँ सधैँभर खुसी बसिरहोस्, खुसी साथ के तपाईको जीवनयापन बितोस् भन्ने टाइपको अर्थ हो यो चाहिँ। हेङबोकहान खाजङुल इरुसिगी फारामनिदा। यसमा पनि इरुदा भन्ने भर्बमा के आएको छ? सी जोडेको छ अनि गी जोडेको छ, भनेको खुसी परिवार हुन के गर्छु? अनुरोध गर्दछु अथवा तपाईको पारिवारिक जीवन खुसी होस् भन्ने टाइपको। अर्को छ हेर्नु त, आन्जनहागे। आन्जनहागे भने सुरक्षित गरी है, आन्जनहागे सुरक्षित गरी। अनि थोराखादा भनेको फर्केर जानु। थोराखादा भनेको के हो? फर्केर जानु भनेको तपाई यहाँ हुनुहुन्छ, तपाई घर कहाँ छ? यहाँ छ भने फर्केर जानु पर्यो नि, यसलाई के भन्छ? थोराखादा है। यहाँ आएर तपाई फर्केर जानु। थोराखासिगिरुल फारामनिदा रे। आन्जनहागे भने सुरक्षित, आन्जनहादा भनेको सुरक्षित हुनु भइहाल्यो हैन। अनि गेले के हुन्छ रे? भिएसटी प्लस गेले हामीले जस्तै भर्खरै पढेको थियौँ हैन, गरी। आन्जनहागे सुरक्षित गरी। अनि थोराखादा भनेको फर्केर जानु हैन। सीले के बनायो? आदरार्थी। अनि गिरुल फारामनिदा भनेको सुरक्षित गरी फर्केर गइसिनु अनुरोध गर्दछु भनेको तपाई राम्रोसँग जानुहोस् भन्ने अर्थ। आन्जनहागे थोराखासिगिरुल फारामनिदा भनेको सुरक्षित गरी के गर्नुहोस्? फर्केर गइसिनु अनुरोध गर्दछु। अर्को छ खेवेकहासिन। खेवेकहादा भनेको के हो? योजना बनाउनु है। खेवेकहादा भनेको योजना बनाउनु हैन। अनि सिउसीले फेरि यहीँ पनि के हुन्छ? आदरार्थी हुन्छ है। यहाँ सिउसी धेरै ठाउँमा हालेको रहेछ है त। ल, खेवेकहादा योजना बनाउनु, यो के भयो? एक्सन भर्ब भयो। त्यही भएर नउनले के भयो? एको भयो। ल, योजना बनाइसकेको, एको आएको छ है, एको। योजना बनाइसकेको इरी काम छाल थोइसिगिरुल फारामनिदा, छाल दोइसिगिरुल फारामनिदा भनेको राम्रो बनाइसिनु अनुरोध गर्दछु। तपाईले योजना बनाइसकेको काम चाहिँ के होस्? राम्रो होस् भन्ने कामना गर्दछु भन्ने टाइपको। खेवेकहासिन इरी छाल थोइसिगिरुल फारामनिदा। ल, तपाईलाई यो भयो एउटा। अब अर्को हामी पढ्दैछौँ, के पढ्दैछौँ आज अर्को भन्दाखेरि 50 नम्बर, 51 नम्बर छ भिएसटी प्लस दाम्यान्सयो। दाम्यान्सयो भन्ने पढ्दैछ। दाम्यान्सयो के हुन्छ भन्दाखेरि यो भनेर भन्नुभयो। यो चाहिँ कहिले प्रयोग हुन्छ भन्दाखेरि है त, सुनेको कुरालाई तपाईले सुन्नुभयो, कहाँबाट? ए भन्ने व्यक्तिबाट सुन्नुभयो हैन। अनि के छ? फेरि सुनेर भनेको, फेरि सुनेर के छ अरे? आश्चर्य मान्दा प्रयोग हुन्छ अरे है त। सुनेको कुरालाई के छ अरे? फेरि सुनेर आश्चर्य मान्दा प्रयोग हुन्छ। ल, तपाईले कहीँबाट सुन्नुभयो हैन, एबाट सुन्नुभयो, तपाई त बी भइहाल्यो हैन। तपाईलाई फेरि अर्कोले पनि सुनाउला, सी भन्ने व्यक्तिले पनि सुनाउला, हो त्यतिखेर आश्चर्य मान्दा के गरिन्छ अरे? दाम्यान्सयो। अथवा अर्कोमा पनि प्रयोग हुन्छ यो। एकचोटि तपाईलाई कसैले सुनायो, तपाईले कहाँ एबाट सुन्नुभयो हैन त, तपाईले फेरि एलाई नै कन्फर्म गर्दाखेरि यस्तो बेला पनि प्रयोग हुन्छ। सुनेको कुरा सुने आश्चर्य मान्दा प्रयोग हुन्छ। अर्को कहिले प्रयोग हुन्छ भन्दाखेरि तपाईले एबाट सुनेको कुरा फेरि एलाई नै सोधेर सोध्नु पर्दाखेरि दोहोऱ्याएर सोद्धाखेरि यस्तो गरिस् रे हो भनेर सोद्धाखेरि के गरिन्छ पनि प्रयोग हुन्छ। ल हेर्नु त, यसको फाचिम साचिम के हेर्नु पर्दैन, भिएसटी को दा हटाउने अनि दाम्यान्सयो जोडिदिने। ल हेर्नु, छिन्गुगा साथीले ख्यरोन हान्दाम्यान्सयो। ख्यरोन हादा भनेको के हो? बिहे गर्नु है त। ख्यरोन हादा भनेको बिहे गर्नु हैन, ख्यरोन हादा बिहे गर्नु। अनि यसमा के लागेको छ भन्दाखेरि नउनले एको बनाएको छ है, बिहे गर्यो भनेको छ नि यहाँ हैन, बिहे गर्यो हैन त। त्यही भएर हान्दाम्यान्सयो भनेको साथीले बिहे गर्यो भनेर भन्नुभयो, यस्तो है त। छिन्गुगा साथीले चाहिँ ख्यरोन हान्दाम्यान्सयो, साथीले बिहे गर्यो भनेर भन्नुभयो। तपाईले कहीँबाट सुन्नुभयो अनि फेरि सोध्यो हैन, त्यस्तो बेला के गरिन्छ अरे? दाम्यान्सयो। सुनेको कुरालाई कन्फर्म गर्दा के गरिन्छ? सुनेको कुरालाई फेरि सुनेर आश्चर्य मान्दा प्रयोग हुन्छ, अथवा सुनेको कुरालाई के गरिन्छ? फेरि कन्फर्म गर्दाखेरि के गरिन्छ? दाम्यान्सयो प्रयोग गरिन्छ। अर्को छ खो सिक्ताङ, त्यो रेस्टुरेन्टमा। अनि के छ? उम्सिगी खानेकुरा चाहिँ मासी इत्ताम्यान्सयो भनेको त्यो रेस्टुरेन्ट, खो सिक्ताङ त्यो रेस्टुरेन्टमा उम्सिगी खाना मासित्ता भनेको के हो? मिठो हुनु है। मासी इत्ताम्यान्सयो मिठो छ भनेर भन्नुभयो है त। मासी इत्ताम्यान्सयो मिठो छ भनेर भन्नुभयो। अर्को छ तपाईहरुलाई सेरो नयाँ, ओसिन, ओसिन भनेको आउनु भइसिनु भएको है त। ओदा भनेको आउनु, सिउसीले आदरार्थी, नउनले एको, सेरो ओसिन नयाँ आइसिनु भएको, सन्सेङनिमी शिक्षक, छिन्जल हादा भनेको के हो? दयालु हुनु अथवा दयालु हुनु है, दयालु हुनु भनेको सबैसँग मिल्न सक्ने, गाली नगर्ने टाइपको छिन्जल हादा। अनि सिउसी पनि सिउसी हालिदिएको छ, सी हालेको छ। छिन्जल हासिदामेन्सयो है त, नयाँ आएको शिक्षक दयालु होइसिन्छ भनेर भन्नुभयो। त्यो के हुन्छ, ए भन्ने व्यक्तिले थाहा पाइसकेको छ क्या, अनि त्यो उसले बीले सुनेको मात्रै, अनि फेरि के गरेछ, यसलाई नै कसलाई सोधिरहेको छ, सोधेर कमाउ गरिरहेको छ, यस्तो छ भनेर भन्नुभयो भन्दाखेरि यसरी प्रयोग हुन्छ है त। ल आज हामीले दुईटा ग्रामर हेऱ्यौँ, भोलि हामी फेरि अर्को दुईटा ग्रामर हेर्नेछौँ। यसरी गर्दै गर्दै हामी ग्रामर क्लास हेरेपछि एडभान्स क्लासमा जान्छौँ। ल आजलाई यति, भोलि हामी अर्को क्लासमा फेरि भेट्नेछौँ। धन्यवाद।